कर्णाली प्रदेशका सिकलसेल एनिमियाका बिरामी उपचारका लागि बाँके जान बाध्य। सुर्खेतमै उपचार र औषधिको व्यवस्था गर्न बिरामीको माग।
आफूहरूले न्याय पाउन नसकेको दैलेखका द्वन्द्व पीडितको गुनासो, द्वन्द्वको घाउ अझै बल्झिँदै पीडित न्यायको प्रतीक्षामा।
योजना निर्माणमा अपाङ्गता भएका र सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्न माग, लगानी बढाउनु पर्नेमा जोड।
र ओमनलाई पराजित गर्दै नेपाल T20 विश्वकप एसिया छनौटमा उपाधि नजिक, लगातार जित निकाल्दै शीर्ष स्थानमा उक्लियो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशका सिकलसेल एनिमियाका बिरामीलाई उपचार गर्न र औषधि लिन लुम्बिनी प्रदेशको बाँके जानुपर्ने बाध्यता रहेको छ। यो रोगको उपचार गर्ने व्यवस्था र औषधि नपाइँदा बाँके जानुपर्ने बाध्यता छ। बिरामीलाई औषधिको मासिक करिब 2000 रुपियाँ खर्च लाग्ने गरेको जनाइएको छ। औषधि लिन नेपालगञ्ज गएर कम्तीमा 2 दिन बस्नुपर्ने र आउने जाने भाडा बापत झण्डै 5000 रुपियाँ बढी खर्च हुने गरेको गुनासो सिकलसेल एनिमियाका बिरामीले गरेका छन्। वीरेन्द्रनगर नगरपालिका 10 का प्रेमबहादुर चौधरीले प्रदेश अस्पताल सुर्खेतमै उपचार गर्ने व्यवस्था र औषधि पाइने व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको छ। सुर्खेतमा यो व्यवस्था नहुँदा 2073 सालदेखि उपचार र औषधि लिन नेपालगञ्ज जानु परेको उहाँको भनाइ छ। उपचार र औषधि लिन अर्को प्रदेश जानु पर्दा बिरामीलाई थप मानसिक र आर्थिक बोझ भएको उहाँले बताउनुभयो। उहाँले सुर्खेतमा उपचार र औषधिको व्यवस्था भए र थोरै रकममा पनि उपचार गर्न सकिने र थारू समुदाय विपन्न भएकाले पोषण भत्ताको व्यवस्था हुन सके उपचारमा सहज हुने उल्लेख गर्नुभयो। नेपालगञ्जमा उपचार गर्दा बढी बिरामीलाई दुर्व्यवहार तथा विभेद समेत हुने गरेको उहाँले आरोप लगाउनु भएको छ। वीरेन्द्रनगर नगरपालिका 9 कालीमाटीका रामकृष्ण थारूले आफ्नो 3 पुस्ताका 7 जना सिकलसेल एनिमियाका बिरामी भएको र उपचार गर्दा सम्पत्ति नै सकिएको बताउनु भएको छ। उहाँले दैनिक 250 र मासिक 2000 रुपियाँको औषधि लिन 5000 खर्च गर्नु परेको भन्दै प्रदेश सरकारबाट परिचय पत्रको पनि व्यवस्था मिलाउन माग गर्नुभएको छ।
यसैबीच कर्णाली प्रदेशको सुर्खेतमा मात्र थारू समुदायको बसोबास रहेको छ। थारू समुदायलाई मात्र लाग्ने रोगको एकिन तथ्याङ्क भने सरकारसँग नरहेको बताइएको छ। थारू समुदायको सिकल सेल एनिमियाका रोग विज्ञ एवं नेपाल संस्कृति विश्वविद्यालयका विभाग प्रमुख डाक्टर सुरेन्द्र चौधरीले सुर्खेतमा पनि यस रोगका बिरामी बढ्दै गएको बताउनुभयो। उहाँले 2080 सालमा गरेको सर्वेमा सुर्खेतमा 737 जनामा जाँच गर्दा 70 जना र 2081मा गरेको जाँचमा 201 मध्ये 18 जनालाई सिकल सेल एनिमिया रोग देखा परेको उल्लेख गर्नुभएको छ। उहाँले यो थारू समुदायमा वंशानुगत रोग भएकाले यसको उपचार पनि ठोस नभएको बताउनु भएको छ। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले सिकल सेल एनिमिया रोगको उपचारका लागि वार्षिक 1 लाख रुपियाँसम्म सहयोग गर्ने बताएको छ। निर्देशनालयका जनस्वास्थ्य निरीक्षक किरण शर्माले निर्देशनालयमा 12वटा जटिल रोगको उपचारका लागि 1 करोड बजेट भएको र त्यसमा सिकल सेल एनिमिया पनि पर्ने भएकाले यो रोगका बिरामीलाई 1 लाख रुपियाँसम्म उपचार बिहोर्न सकिने बताउनु भएको छ। सिकल सेल सामुदायिक अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतका अध्यक्ष दिलबहादुर चौधरीले यस रोगका बिरामीको उपचारका लागि सके छुट्टै अस्पताल नभए प्रदेश अस्पतालमा छुट्टै वार्डको व्यवस्था गर्न माग समेत गर्नुभएको छ। उहाँले हेर्दा सामान्य जस्तो लाग्ने गरे पनि यस रोगबाट थारू समुदाय निकै पीडित भएकाले संवेदनशील बनिदिन आग्रह समेत गर्नुभएको छ। कर्णाली प्रदेशको सामाजिक विकास समितिका सभापति पूर्णबहादुर खत्रीले सिकल सेल एनिमिया बिरामीको अवस्थाप्रति संवेदनशील बन्दै उपचार र औषधिको व्यवस्था कर्णाली प्रदेशमै गर्न पनि पहल थालिने बताउनु भएको छ।
दैलेखमा रहेका द्वन्द्व पीडितहरूले आफूले न्याय पाउन नसकेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश कार्यालयले दैलेखमा सशस्त्र द्वन्द्वको समयमा पीडितहरूसँग गरेको सामुदायिक छलफलमा आफूहरूले द्वन्द्व भएको 19 वर्षसम्म पनि न्याय पाउन नसकेको बताएका हुन्। द्वन्द्व पीडितका जिल्ला अध्यक्ष समेत रहनुभएका तिलक प्रसाद अधिकारीले आफूहरूलाई राज्यका तर्फबाट कुनै सेवा सुविधा नपाएको बताउनुभयो। उहाँले बिर्सेको घाउलाई बल्झाउने काम बाहेक राष्ट्रिय मानवाधिकार आयोगले समेत कुनै काम गर्न नसकेको बताउनु भएको छ। सरकारले द्वन्द्व पीडितको न्यायका लागि विभिन्न आयोगहरू निर्माण गरे पनि आयोग कार्यकर्ता भर्ना गर्ने बाहेक अन्य केही काम हुन नसकेको अध्यक्ष अधिकारीको भनाइ छ। संविधान सभाका पूर्व संविधान सभा सदस्य भरत कुमारी रेग्मीले राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्व पीडितसँग पटक पटक छलफल गर्ने, द्वन्द्वको घाउ फेरि बल्झाउने बाहेकका अन्य काम कारवाही अगाडि बढाउन नसकेको बताउनु भएको छ। राज्य पक्षबाट पीडित भद्रबहादुर सिंहले पीडित पक्षको लागि खास काम नभएको टिप्पणी गर्नुभयो। द्वन्द्व पीडित परिवारका सदस्य कविता ढकालले द्वन्द्व पीडितका लागि सरकारले विशेष कोटाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेशका कार्यालय प्रमुख रमेश कुमार थापाले पीडितको न्यायका लागि आयोग सधैँ तत्पर रहेको बताउनु भएको छ। उहाँले आयोगमा आएका उजुरीमाथि अनुसन्धान गरी कारवाहीका लागि पठाएको भए पनि कारवाही नभएको बताउनु भएको छ। यस्तै सशस्त्र द्वन्द्वको समयमा दैलेखमा तत्कालीन सशस्त्र माओवादी पक्षबाट पत्रकार डेकेन्द्र राज थापासहित 39 जनाको हत्या भएको, राज्य पक्षबाट 289 जना माओवादी आस्थाका कारण मारिएको र सशस्त्र भिडन्त लगायतका घटनामा झण्डै 36 जना सुरक्षाकर्मीको हत्या भएको थियो।
कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा कर्मचारीलाई गरेको नियुक्त बदर भएको छ। उच्च अदालत सुर्खेतले प्रदेश सरकारले गरेको निर्णय बदर गर्दै विपक्षीका नाममा परमादेश जारी गरेको हो। प्रदेश सरकारको मन्त्री परिषद बैठकले सामाजिक विकास मन्त्रालयका उपसचिव जवाहरलाल हमाललाई सदस्य सचिव नियुक्त गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध अधिवक्ता शेरबहादुर खत्री र उपेन्द्र कुमार रावतले रिट दायर गर्नुभएको थियो। कानुन व्यवस्था विपरीत कर्मचारीलाई नियुक्त गरिएको भन्दै जेठ 26 गते रिट दायर गरिएको थियो। हमाललाई आर्थिक अधिकारसहित काम कारबाही गर्ने गरी नियुक्त गरिएको थियो। अदालतले असार 1 गते नै रिट अन्तरिम आदेश जारी गर्दै सदस्य सचिवका रूपमा काम गर्न रोक लगाइसकेको थियो। हिजो जारी भएको फैसलामा प्रदेश सरकारले गरेको निर्णय प्रदेश खेलकुद विकास ऐन 2076 को दफा 12(1) ख समेत कानुनी प्रक्रिया अनुरूप नभएको उल्लेख गरिएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषद 2081 पुस 6 गतेदेखि पदाधिकारी विहीन रहेको छ।
उच्च क्षेत्रका र दुर्गम बस्तीमा खानेपानीको सुविधा पुर्याउने उद्देश्यले यस वर्ष सल्यानको कालीमाटी गाउँपालिकामा 8वटा ठूला लिफ्ट प्रणालीका खानेपानी योजना सञ्चालनका लागि अध्ययन कार्य सुरु भएको छ। केही उच्च भौगोलिक क्षेत्रका बस्तीहरूमा पानीका स्रोतहरू नहुँदा वर्षौंदेखि खानेपानीको अभाव रहँदै आएको छ। यही समस्यालाई समाधान गर्न कालीमाटी गाउँपालिकाले निरन्तर प्रयास गर्दै आएको थियो। जसअनुसार चालु आर्थिक वर्ष 82-83मा कार्यान्वयन हुने गरी 8 खानेपानी योजना र 6वटा सिंचाई योजनाको अध्ययन कार्य सुरु भएको हो। गाउँपालिकाको समन्वय तथा एसियाली विकास बैंक एडीबीको सहयोगमा कर्णाली प्रदेश सरकार जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय अन्तर्गतको खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय सल्यानबाट योजनाहरू कार्यान्वयन हुने गाउँपालिकाले जनाएको छ। विभिन्न साझेदारका निकायहरूसँगको समन्वय साझेदारीमा गत वर्ष पनि 4वटा ठूला खानेपानी योजना सम्पन्न भएको कालीमाटीमा यस वर्ष विशेष गरी 7वटा लिफ्ट खानेपानी योजना कार्यान्वयन गर्ने गरी योजना रहेको गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले बताउनु भएको छ। पालिकाहरूसँगको समन्वयमा एडीबीको सहयोगमा कालीमाटीमा 14 र कुमाक गाउँपालिकामा 10वटा खानेपानी तथा सिंचाईका योजनाहरू सञ्चालन हुने अनौपचारिक जानकारी आएको खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय सल्यानले जनाएको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा सिकलसेल एनिमियाका बिरामी उपचारका लागि बाँके जान बाध्य, सुर्खेतमै उपचारको व्यवस्था मिलाउन बिरामीको माग, आफूहरूले न्याय पाउन नसकेको दैलेखका द्वन्द्व पीडितको गुनासो, कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा कर्मचारीले गरेको नियुक्त बदर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्थानीय सरकारले बजेट तर्जुमा गर्दा सबै वर्ग र समुदायको प्रतिनिधित्व अनिवार्य गर्नुपर्ने सुझाव दिएका छन्। नेपाल अपाङ्ग महिला संघको आयोजनामा वीरेन्द्रनगरमा गरेको स्थानीय सरकारको योजना निर्माण सम्बन्धी नागरिक समाजलाई गरिएको अभिमुखीकरण कार्यक्रममा सहभागीले यस्तो सुझाव दिएका हुन्। सहभागी नागरिक समाजका प्रतिनिधिले समूहको छलफल गरी स्थानीय सरकारले योजना निर्माण गर्दा अनिवार्य सार्वजनिक सूचना गर्नुपर्ने, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय लगायतको सहभागिता बजेट बनाउनु बनाउँदा सहभागी गराउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले बजेट निर्माण प्रक्रियाका सबै चरणहरूलाई फलो गर्नुपर्ने भन्दै उनीहरूलाई युवालाई रोजगारी जोड्ने खालका योजना ल्याउनु पर्नेमा समेत जोड दिएका छन्। समूहको छलफलमा निष्कर्ष सुनाउँदै नागरिक समाजका प्रतिनिधि यज्ञराज थापाले स्थानीय सरकारले योजना बनाउँदा सबै वर्ग समुदायको भावना समेट्नु पर्नेमा जोड दिनुभएको छ। अर्का सहभागी सुरेश खड्काले स्थानीय सरकारले योजना बनाउँदा अपाङ्गता भएका व्यक्तिका सवाल समेट्नु पर्नेमा सुझाव दिनुभएको छ। योजना निर्माणमा नागरिक समाजको भूमिका पनि उत्तिकै हुने भन्दै उहाँले सरकारहरूसँग समन्वय गर्न आवश्यक रहेको औल्याउनु भएको छ। सहभागीहरूलाई सामाजिक विकास मन्त्रालय शैक्षिक योजना महाशाखाका प्रमुख बलवीर सुनारले पनि अभिमुखीकरण गर्दै सबै पक्षलाई बलियो बनाउने भनेकै शिक्षा क्षेत्र रहेको बताउनु भएको छ। शिक्षा क्षेत्रमा अहिले पनि भने अनुसारको लगानी हुन नसकेको भन्दै दिगो विकास लक्ष्य हासिल गर्नका लागि पनि लगानी बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। अभिमुखीकरणको सहजीकरण यामबहादुर बस्नेतले समेत गर्नुभएको थियो। कार्यक्रम आजसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
बर्दियाको बाँसगाडी नगरपालिका 7 अन्तर्गत भावपुर, कालाबन्जर र सघनापुर गाउँ पछिल्लो दशकदेखि शाकाहारी गाउँका रूपमा परिचित भएका छन्। यी गाउँका करिब 300 भन्दा बढी घर परिवारमा बसोबास गर्ने मानिसले मासु, माछा, अन्डा वा कुनै पनि मासुजन्य परिकार नखाने परम्परा जोगाउँदै आएका छन्। स्थानीयका अनुसार गाउँमा कसैले पनि कुखुरा, खसी, बाख्रा लगायतका पशु पाल्न पाइँदैन। गाउँकै परम्परा नियमअनुसार मासुजन्य जनावर पाल्ने वा हत्या गर्ने काम पूर्ण रूपमा निषेध गरिएको छ। यी गाउँका अधिकांश बासिन्दा यादव समुदायका रहेका छन्। उनीहरूका पुर्खाले नै शाकाहारी जीवन अपनाएका थिए र अचेल पनि उनीहरूका सन्तानले त्यही संस्कारलाई निरन्तरता दिएका छन्। स्थानीय नरेश यादवका अनुसार गाउँमा 300 भन्दा बढी घर शाकाहारी रहेको बताउनु भएको छ। भावनपुर, कालाबन्जर र सघनपुर गाउँ बर्दिया मात्र नभई नेपालकै उदाहरणीय सहकारी गाउँका रूपमा चिनिन थालेका छन्। स्थानीय इन्द्र रिजालका अनुसार दशकौंदेखि यी गाउँका नागरिकले मासुजन्य कुनै पनि परिकार खान छोडेका छन्।
जेनजी भन्दै कर्मचारीलाई धम्काउने अर्जुन साईलाई प्रहरीले पक्राउ गरेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय साई विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले साईलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। साई केही मुद्दामा फरार रहेको र अन्य आपराधिक पृष्ठभूमिबारे पनि अध्ययन गरिरहेको उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनपछि ज्ञापन पत्र बुझाउने भन्दै विभिन्न सरकारी कार्यालयमा प्रमुखलाई भेटेर केरकार गर्ने गरेका थिए। त्यस्तै नागरिक उड्डयन प्राधिकरण नेपाल वायु सेवा निगमका कर्मचारीले समेत साईको गतिविधिबारे गुनासो गरेका थिए। कर्मचारीहरूका राजीनामा माग्दै हिँड्ने गरेका उनीबारे खोजी हुँदा वैदेशिक ठगी र बैंकिङ कसुरका आरोप समेत रहेको खुलेको थियो।
नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ। निगमले गैरातीदेखि लागू हुने गरेर पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ घटाएको हो। अब पेट्रोलको भाव सुर्खेत दाङ क्षेत्रमा 158 रुपैयाँ पर्नेछ भने काठमाडौँ, पोखरा, दिपायल क्षेत्रमा प्रति लिटर 159 रुपैयाँ पर्ने भएको छ। यसै गरेर नेपालगञ्ज, धनगढी क्षेत्रमा 156 रुपैयाँ 50 पैसा प्रति लिटर पर्ने भएको छ। डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखिएको छ।
सुदूरपश्चिम प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जंगल सफारी खुला गरिएको छ। वर्षा लागेपछि गत जेठबाट सफारी बन्द गरिएको कञ्चनपुर स्थित निकुञ्जमा जंगल सफारी खोलिएको हो। मनसुन गएपछि असोज 27 गतेदेखि दुईवटा रूटमा जंगल सफारी खुला गरेको निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्ले बताउनुभयो। गत आर्थिक वर्षमा 151 विदेशी र 3722 आन्तरिक पर्यटकले यो निकुञ्जको भ्रमण गरेका थिए। दशैंदेखि छठ पर्वसम्म धेरैजसो विद्यालयको बिदा दिने भएका कारण पनि बिदाको बेला परिवारसहित यस निकुञ्जमा आन्तरिक पर्यटक घुम्न आउने गरेको जनाएको छ। बाह्रसिंगा अवलोकनका लागि प्रसिद्ध मानिएको यो निकुञ्जमा विश्वमै दुर्लभ एकसिंगे गैंडा लगायतका वन्यजन्तु तथा विभिन्न प्रजातिका पंक्षी पनि अवलोकन गर्न सकिन्छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा पठाउन आदेश गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्क बहादुर छेत्रीको इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। थुनचेक बहसपछि छेत्रीको इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको हो। 2079 पुस 10मा चिनिया नागरिकसँग चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा उनी विरुद्ध सीआईबीले अनुसन्धान गरेको थियो। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध संगठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गतको कसुरमा 8,55,28,000 बिगो माग दाबी लिएको थियो।
नेपाली कंग्रेसका 2488 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। देशभरबाट संकलित हस्ताक्षर कंग्रेस नेता गुरु घिमिरेले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउनु भएको छ। हस्ताक्षर बुझाएपछि संचारकर्मीसँग कुरा गर्दै नेता घिमिरेले 14 महाधिवेशनका कुल प्रतिनिधि संख्याको झण्डै 53% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेको बताउनु भएको छ। कंग्रेसको विधानमा 40% प्रतिनिधिले हस्ताक्षर सहित निवेदन दिएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था समेत रहेको छ। नेता घिमिरेले अहिलेको विषम परिस्थितिमा पार्टीलाई नयाँ गति र नयाँ दिशा दिन विशेष महाधिवेशन आह्वान गर्दै निवेदन दिएको बताउनु भएको छ। नियमित महाधिवेशनको प्रक्रिया नै सुरु नभएपछि आफूले विशेष अधिकारको प्रयोग गर्दै विशेष महाधिवेशनको मागसहितको निवेदन पार्टी नेतृत्वलाई बुझाउनु परेको उहाँको भनाइरहेको छ।
नेकपा एमालेको 10औं केन्द्रीय कमिटिको बैठक आज पनि जारी रहने भएको छ। ललितपुरमा हुने बैठक बिहान 8 बजेदेखि सुरु हुनेछ। हिजोबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकको पहिलो दिन 50 जना केन्द्रीय सदस्यले धारणा राखेको एमाले प्रचार तथा प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँले अध्यक्ष केपी शर्मा ओलीले बैठकमा प्रस्तुत गरेको राजनैतिक परिस्थिति र हाम्रो नीति सम्बन्धी प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले सुझाव राखेका छन्। केन्द्रीय सदस्यहरूले अन्तरिम सरकार प्रतिनिधि सभा विघटन सम्बन्धमा महत्त्वपूर्ण सुझाव दिएको गौतमको भनाइ छ। राजनैतिक प्रतिवेदनमाथि सुझाव दिनका लागि केन्द्रीय सदस्यलाई 3 मिनटको समय तोकिएको छ। प्रचार विभाग प्रमुख गौतमले 3 मिनटभित्र राख्न नसकेको कुरा लिखित रूपमा प्रस्तुत गर्न अनुरोध समेत गरिएको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। टी20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपाल ओमानलाई 38 रनले हराउँदै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै नेपालले छनौट उपाधि जित्ने सम्भावनालाई बलियो बनाएको छ। हिजोको खेलमा नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमान 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रनमा समेटिएको हो। टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको हो। यो खेल अघि नै नेपाल सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने पुरुष टी20 विश्वकपका लागि छनौट भइसकेको छ। विश्वकपमा 20 टोली सहभागी हुनेछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशका सिकलसेल एनिमियाका बिरामी उपचारका लागि बाँके जान बाध्य। सुर्खेतमै उपचार र औषधिको व्यवस्था गर्न बिरामीको माग।
आफूहरूले न्याय पाउन नसकेको दैलेखका द्वन्द्व पीडितको गुनासो, द्वन्द्वको घाउ अझै बल्झिँदै पीडित न्यायको प्रतीक्षामा।
योजना निर्माणमा अपाङ्गता भएका र सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्न माग। लगानी बढाउनु पर्नेमा जोड।
र ओमानलाई पराजित गर्दै नेपाल टी20 विश्वकप एसिया छनौटमा उपाधि नजिक, लगातार जित निकाल्दै शीर्ष स्थानमा उक्लियो। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।